चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन। यो कुरामा बडा हामी स्पष्ट छौँ। दोस्रो कुरा, लिपुलेख, कालापानी, लिपियाधुरा हाम्रो भूमि हो, नेपालको भूमि हो, त्यसमा कुनै विवाद छैन। त्यो चाहिँ अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउने कुरामा सरकारले लाग्नुपर्छ।
यसलाई सभामुखले रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले तथ्यसहित तथ्य प्रस्तुत गर्दै क्षमा माग्नु भएन भने त्यो तथ्य अनुरूप छैन। हामी सदनमा फेरि सबै प्रतिपक्षबाट प्रश्न उठाउँछौँ।
यदि रेकर्डबाट
हामी भोलि त्यो तयारी गरेका छौँ।
अरू कोही प्रधानमन्त्री हुन्थ्यो भने अहिले त राजीनामा दिएर हिँड्ने वातावरण बन्थ्यो होला। बाँकी यो देशले आजका दिनमा यति धेरै भारी मत लिएर आउनुभएको छ, बोल्न हुँदैन।
तपाईँहरू राजीनामा माग्नुहुन्छ कि माग्नुहुन्न?
राष्ट्रसभाका साथीहरूले अहिले पनि उहाँका भोटरहरूले हामीमाथि यति धेरै ठुलो सङ्गीन गाली गरिराख्नु भएको छ र म उहाँहरू सबै साथीहरूलाई भन्न चाहन्छु, कम्तीमा देशको बारेमा सोच्नुहोस्, देश दुर्घटनातिर जाँदैछ।
हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भनेर बोल्नु त्यो असाध्यै गम्भीर विषय हो। तुरुन्तै त्यसलाई चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर माननीयज्यूहरूले त्यहाँ बोल्नुभएको छ। त्यो तुरुन्त हटाइनुपर्छ। यो कुनै पनि प्रकारको राष्ट्रिय रेकर्डमा रहनु हुँदैन। एकातिर, अर्कोतिर प्रधानमन्त्रीजीले कुन कुन ठाउँमा कसरी कहाँ मिचिएको रहेछ, अहिलेसम्म इतिहासले, तथ्यले, प्रमाणले कहीँ पनि भारतको जमिन नेपालले मिचेको भन्ने तथ्य छैन।
विपक्षीका आवाजहरूलाई दबाउने र कहिलेकाहीँ नियमावलीभन्दा पर गएर पनि सभामुखजी अगाडि बढिदिनुहुन्छ क्या। त्यो सत्ताको चाहिँ पैरवी गर्दा, सरकारको पैरवी गर्दा त्यसले बवन्डर गरे होइन।
ए अनि तपाईँहरू पनि त फेरि बेला बेला बवन्डर गरिदिनुहुन्छ नि त।
हामी त एकदम सही ठाउँमा छौँ नि, हामी त नियमावलीमा। जस्तै तपाईँको आजको के हो प्रश्न भने, आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो, सभामुखजी पनि अलमल पर्नुभयो, सरप्राइज आउनुभयो होइन।
सरप्राइज गिफ्ट दिनुभयो।
ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट्छ नि त। एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागत योग्य थियो।
हो हो।
गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ र म खेद व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले यदि अलिकति पनि उहाँहरूमा केही नैतिकता, मोरल कुरा छ भने प्रधानमन्त्रीलाई स्पष्टीकरण पार्टीले पनि ल्याओस् र संसदमा पनि प्रधानमन्त्रीको बारेमा एउटा स्पष्ट रूपमा छुट्टै छलफलको व्यवस्था होस् भन्न चाहन्छु म।
सदनबाट सभामुखज्यूले रुलिङ गरेर बाहिर निकालिदिनु भएको थियो होइन?
हो नि, हो नि, हो नि।
कारबाहीमा धन्नै पर्नु भएन आज।
अब यो कस्तो हो भने सत्ता सभामुख चाहिँ प्रति मेरो सम्मान छ उच्च, त्यो पदीय जिम्मेवारीप्रति, त्यो पदप्रति होइन, सभामुखज्यूप्रति, सभामुखज्यूप्रति मेरो उच्च सम्मान छ।
हजुर हजुर, सत्ता सभामुख। हजुर।
त्यो पदीय जिम्मेवारी, त्यो चाहिँ गरिमा होइन, त्यो मर्यादाप्रति हामी संवेदनशील र त्यसप्रति सचेत पनि छौँ। तर सत्ताको प्रतिरक्षा गर्ने गरिकन सभामुखज्यूले बेला बेलामा जुन व्यवहार देखाउनुहुन्छ त्यसले हामीलाई निकै गम्भीर बनाएको छ, निकै सिरियस बनाएको छ होइन। हामी सरकारसँग प्रश्न गर्न खोजिराखेका हुन्छौँ, हामी नियमावलीमा टेकेर अगाडि बढ्न खोजिराखेका हुन्छौँ। अब सदन यसै पनि विपक्षीको हो भन्ने एउटा भाष्य छँदैछ होइन। त्यस कारणले सदनमा कहिलेकाहीँ सत्ता पक्षलाई उठाउन चाहिँ गाह्रो भइराखेको कुरा पनि हामीले उठाइराखेका हुन्छौँ नि होइन। एउटा चाहिँ दलीय चाहिँ पद्धतिमा सत्ता पक्षका सांसद भइसकेपछि सकेसम्म अलिकति सरकारलाई प्रश्न गर्नुहुन्न, सरकारका विरुद्धमा जानुहुन्न भन्ने एउटा जुन मान्यता छ, तर पनि उनका प्रश्न त हुन्छ नि त, उनका चाहिँ ती भावना त हुन्छ नि त।
हो।
त्यो समेतलाई समेटेर हामीले एउटा सदनलाई जिम्मेवार बनाउन, सरकारलाई जिम्मेवार बनाउन हामीले विषयहरू उठाइराखेका हुन्छौँ। तर सभामुखजीले कहिलेकाहीँ सत्ताको चाहिँ सरकारको यसरी पैरवी गरिदिनुहुन्छ, यसरी ढाल बनिदिनुहुन्छ कि अब चाहिँ विपक्षीका आवाजहरूलाई दबाउने र कहिलेकाहीँ नियमावलीभन्दा पर गएर पनि सभामुखजी अगाडि बढिदिनुहुन्छ क्या। त्यो सत्ताको चाहिँ पैरवी गर्दा, सरकारको पैरवी गर्दा त्यसले बवन्डर गरे होइन।
ए अनि तपाईँहरू पनि त फेरि बेला बेला बवन्डर गरिदिनुहुन्छ नि त।
हामी त एकदम सही ठाउँमा छौँ नि, हामी त नियमावलीमा। जस्तै तपाईँको आजको के हो प्रश्न भने, आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो, सभामुखजी पनि अलमल पर्नुभयो, सरप्राइज आउनुभयो होइन।
सरप्राइज गिफ्ट दिनुभयो।
ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट्छ नि त। एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागत योग्य थियो, हामीले स्वागत पनि गऱ्यौँ।
हो हो, ओके।
र उहाँले चाहिँ 81 पोडियममा गएर हात उठाएर अर्को कुरा सभामुखलाई पनि जानकारी छैन भन्ने कुरा देखियो। सभामुखज्यूसँग थिएन, सभामुखजीलाई हात उठाएर उहाँले चाहिँ समय माग्नुभयो होइन, जबकि त्यो परम्परा पनि होइन, त्यो अभ्यास पनि होइन, हेरे हेरे भयो नि त।
कार्यसूचीभित्र पनि थिएन। भनेको तपाईँहरू त हेरे हेरै हुनुभयो।
अनि ठिक छ, सभामुखजीले दिनुभयो, अगाडि जानुभयो। अगाडि गइसकेपछि हामीले अलिकति नियम आपत्ति गऱ्यौँ, यस्तो छैन होइन। सभामुखजीले चाहिँ नि प्रधानमन्त्री आउने कुरा चाहिँ 3-4 दिन अगाडि हललाई जानकारी गराउनुपर्छ, सभा बैठकलाई जानकारी दिनुपर्छ र 3 दिन अगाडि नै प्रश्न लिनुपर्छ।
होइन, सभामुख के अरे प्रधानमन्त्री आउने कुराको यो अलि एक्कासी अकस्मात तरिकाले आउने छापामार शैलीमा आउने कुराले राम्रो गरेन भनेर हामीले भनेको ठिक छ।
त्यो त प्रधानमन्त्रीज्यूको क्षमता होला नि त।
तैपनि हामीले त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ, ठिक छ। प्रधानमन्त्री आउनुहोस्, मलाई प्रश्न सोध्नुहोस्, म चाहिँ प्रश्नको जवाब दिन्छु भन्दा it's okay, हामी तयार भयौँ त्यसका लागि। तर अर्को उहाँले फेरि के गर्नुभयो भने प्रश्न लिँदा चाहिँ दलीय आधारमा गर्नुभयो। अनि हामीले के भन्यौँ भने यो भएन, 3 दिन अगाडि चाहिँ प्रश्न लिने कुरा छ भन्दा सभामुखज्यूले के भन्नुभयो त भन्दा कहीँ पनि नियमावलीमा त्यो लेखेको छैन भनिदिनु भयो, ढाँट्नुभयो होइन। अनि पछि हामीले एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने कम्ती बढीमा 15 जनासम्म सांसदले, सार्वभौम सांसदले चाहिँ इन्डिभिजुअली प्रश्न गर्न पाउने व्यवस्था छ दलीय हिसाबमा। उहाँले दलीय हिसाबमा प्रश्न लिनुभयो होइन, हामीले त्यो पनि भएन, सार्वभौम चाहिँ लिउँ भनेर जम्मा 7 जना मान्नेले प्रश्न गर्नुभयो। अझै 8 जनाले गर्न पाउने चाहिँ है हाम्रो नियमावलीको व्यवस्था छ, अरूले पनि गर्न पाउनुपर्छ भनेर मैले उठेँ। उठिसकेपछि माग्दा प्रधानमन्त्रीलाई पनि उहाँले धन्यवाद भन्नु पठाउनु भयो, सभामुखजीले पनि मेरो कुरा रेस्पोन्स नगरिसकेपछि हामीले त्यसको जवाब खोजेका हौँ। हामीले त्यसमा कुनै पनि अन्यथा गरेको होइन। हामी नियमावलीको अधीनमा रहेर होइन, संविधानको अधीनमा रहेर र विपक्षी र जनताका चाहिँ कुराहरूलाई, सांसदका कुराहरूलाई सशक्त ढङ्गले हामीले उठाइरहेको मात्र। हामीलाई कुनै मर्यादा, सदनको मर्यादा, यो किन भन्दा यो सदन ल्याउनका निमित्त, यो चाहिँ व्यवस्था ल्याउनका निमित्त हामीले बलिदानी गरेका छौँ, हामीले ठुलो सङ्घर्ष गरेका छौँ, रगत बगाएको छौँ, धेरै मान्छेले बलिदानी गरेका छ। हामी चाहिँ फुत्तै 3-4 वर्षमा चाहिँ यसो पाक्या फल खान आएको होइन नि हामी है। त्यसैले यसको गरिमाप्रति हामी बडो सचेत छौँ र संवेदनशील छौँ। मैले यो कुरा सभामुखज्यूलाई पनि भनेको, तर उहाँले जसरी पेल्न खोज्नुभयो, जसरी चाहिँ होइन एक खालको हेप्ने हेर्नु न, अब उहाँले कति गम्भीर कुरा छ भने अब विपक्षीका सांसदहरूले कुरा उठाइराख्दा सत्तापक्षका सांसद जसरी आक्रामक तरिकाले विपक्षीका सांसदमाथि आक्रमण गर्ने गरी आउनुहुन्छ नि, त्यसलाई पनि रुलिङ गर्नुहुन्न, उहाँले रोक्नुहुन्न। त्यो पनि त गम्भीर चाहिँ नियमापत्तिको कुरा, गम्भीर चाहिँ सदनको बैठकको चाहिँ मर्यादा विपरीत कुरा हो नि।
आज त आशिका तामाङ प्रतिपक्षी विरुद्ध नै होइन, आशिका तामाङ नै हो, भिडियोमा छ।
मैले नाम नलिउँ एक्ज्याक्टली ए हो होइन, त्यो बाहिर आइरहेको छ एक्ज्याक्टली होइन, बाहिर जसरी चाहिँ विपक्षीका सांसदमाथि आइलाग्नु खोज्नुहुन्छ नि, जाइलाग्नुहुन्छ नि, आक्रमण गर्ने गरिकन होइन, त्यो पनि सदनको मर्यादा विपरीत हो नि, बैठकको मर्यादा विपरीत हो नि, त्यसलाई रुलिङ गर्नुहुन्न, उहाँले देख्नुहुन्न।
हामी तपाईँ माथि खनिनु भयो, जाइ लाग्नु भयो। ए
मैले ध्यान आकर्षण गराउँदा पनि देख्नुहुन्न।
ए
तर हामी विपक्षीका सांसदहरूले, विपक्षी बेन्चमा रहेका सांसदहरूले नियममा टेकेर होइन चाहिँ जनताका आवाजहरू, चाहिँ संविधानका कुराहरू, लोकतन्त्रका कुराहरू, जनताका समस्याहरू उठाइरहँदा चाहिँ उहाँले मर्यादाको कुरा गर्नुहुन्छ र त्यो पेल्न दबाउन खोज्नुहुन्छ, तर त्यो चाहिँ काम लाग्दैन।
त्यसो त प्रधानमन्त्री रोस्टममा गएर मलाई प्रश्न गर्नुहोस् भनेर मान्यज्यूहरूसँग प्रश्न गर्दै गर्दा प्रधानमन्त्रीज्यूले तपाईँहरूले यदि तयारी थिएन, सदनलाई जानकारी थिएन भने त 58 प्रयोग गरेर हामी चाहिँ बहिष्कार गर्छौँ, सदन बहिष्कार गर्छौँ भनेर त्यति बेला बाहिर निस्किने ज्ञान किन भएन तपाईँहरूलाई?
ज्ञानको कुरा नगर्नु न। प्रधानमन्त्रीज्यू आफैमा प्रधानमन्त्रीज्यू सदनमा आउने कुरा आफैमा सकारात्मक कुरा हो है, यसलाई त अन्यथा लिन मिल्दै मिल्दैन, यो स्वागतयोग्य कुरा नै छ।
होइन, भएकै त्यही हो। हो।
जति बेला पनि उहाँ आउन सक्नुहुन्छ, आउन पाउनुहुन्छ, त्यो ठिक छ। तर हामीलाई के लागेको थियो भने यसरी आइसकेपछि उहाँले आज आफ्नो कुराहरू राख्नुहुन्छ, गर्नुहुन्छ होला, आफ्ना कुराहरू डेलिभर गर्नुहुन्छ होला होइन, एकहोरो प्रश्नोत्तर गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो। यद्यपि प्रश्नोत्तर भन्नुभयो, त्यो नियमापत्ति भए पनि उहाँले प्रश्न ल मलाई प्रश्न गर्नुहोस् म जवाब दिन्छु भनेपछि हामी रेडी नै भयौँ नि त, रेडी भयौँ। तर गएर छैन, तयारी होइन, तयारीको कुरा होइन, किन नहुनु।
तर तयारी भएन भने विरोध गरे हुनुहुन्छ नि त।
7 जना सांसदले बोल्नुभयो दलका तर्फबाट होइन, हामीले दलका तर्फबाट होइन इन्डिभिजुअली सांसदलाई दियौँ। म तयारी थिएँ नि त, मसँग प्रशस्त तयारी थियो। जस्तो मैले सोध्न खोजेको थिएँ उहाँलाई, तपाईँको चाहिँ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिजीले प्रस्तुत गर्दा तपाईँ किन उठेर जानुभयो, राष्ट्रपतिजी किन अपमान गर्नुभयो, म त्यो सोध्न चाहन्थेँ होइन। उहाँलाई चाहिँ म तपाईँको फेरि तपाईँ नीति तथा कार्यक्रममा जवाफ दिन तपाईँ किन आउनु भएन, किन यो अभ्यासलाई तपाईँले तोड्नुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो कि नेपालमा हुनुहुन्थ्यो, कि तपाईँ सन्चो थिएन, के थिएन, तपाईँले यहाँ जानकारी गराउनु, म त्यो सोध्न चाहन्थेँ होइन। अरू धेरै प्रश्नहरू थिए नि त। उहाँहरूको कुरा म एउटा गम्भीर प्रश्न सोध्न चाहन्थेँ प्रधानमन्त्रीलाई, तपाईँ सेनाका कार्यक्रमहरू अथवा सेनाद्वारा आयोजित, सेनाद्वारा व्यवस्थापन गरिएका कार्यक्रमहरूमा चाहिँ नेपाली पोसाक लगाएर जानुहुन्छ होइन, तर सदन जस्तो गरिमामय ठाउँमा तपाईँ कहिले पनि नेपाली पोसाक लगाएर आउनुहुन्न प्रधानमन्त्री जस्तो मान्छे भएर होइन, किन यसो गर्नुहुन्छ, के हो तपाईँको सदनप्रति हेर्ने दृष्टिकोण के हो, म त्यो सोध्न चाहन्थेँ होइन। सुकुम्बासीका अरू समस्याहरू थिए, हामीले भनेको थियौँ उहाँलाई बारम्बार भनेको थियो, त्यो चाहिँ बझाङको ताक्लाकोटसँग चाहिँ धुलीबाट एउटा सुरुङ मार्ग गर्नुपर्छ, त्यसले चाहिँ एउटा त्रिदेशीय एउटा त्यो महत्त्वपूर्ण एउटा स्ट्राटेजिक चाहिँ सुरुङ मार्ग हो, त्यो विषय अगाडि बढाउनुपर्छ, त्यो बजेटमा कहीँ पनि उल्लेख छैन। अरू धेरै विषयहरू होइन उल्लेख छैनन्। ऋण लिएर चाहिँ नचलाउने के भन्ने थियो होइन त, ऋण नलिने भन्ने थियो, तर बजेटमा ऋणै ऋण लिने कुरा छ, ऋणै ल्याएर चाहिँ दिने कुरा छ।
स्रोत नै ऋण छ अहिले त।
यो किन भयो भनेर म सोध्न चाहन्थेँ। धेरै प्रश्न थिए नि त, म उठाएको थिएँ नि त, मैले त समय मागेको थिएँ नि त।
विद्युत महसुलमा 5% भ्याट।
तर एक्ज्याक्टली, तर त्यसबाट उहाँ एकदम कर्मकाण्डी, एकदम चाहिँ नि ल भनिहालेँ म गइहालौँ नि त भन्ने हिसाबले अनुत्तरदायी ढङ्गले, गैरजिम्मेवार तरिकाले, हावादारी तरिकाले, कर्मकाण्डी हिसाबले अरूका लागि उपस्थित भइदिए जसरी आउनुभयो र चाहिँ सबै पनि प्रश्नको जवाब नदिकन जानुभयो। यसप्रति हाम्रो आपत्ति हो। ल धन्यवाद है त। हस्, thank you.
हस्, धन्यवाद। हस्।
हजुर सिधै सुरु गरे हुन्छ।
अलिकति अगाडि म सोध्छु नि त अलिकति।
हुन्छ, सोध्नु सोध्नु।
सुरु गरौँ। जस्तो योभन्दा अगाडि चाहिँ प्रधानमन्त्रीको तहबाट के चाहिँ नि सुनिन्थ्यो भनेदेखि प्रधानमन्त्रीले के भन्ने गर्थ्यो भनेदेखि भारतले चाहिँ नेपालको भूमि मिचेको छ भनेर भन्ने सुनिन्थ्यो, सुन्दै आइरहेको थियो। तर यो पटक चाहिँ अलिक अनौठो खालको जवाब सुनियो। प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि नेपालले भारतको भूमि मिचेको रहेछौँ, हामीले पनि मिचेको रहेछौँ, म प्रधानमन्त्री भएपछि थाहा भयो भनेर जो भन्नुभयो नि, यसलाई कसरी बुझ्नु भएको छ यहाँले? वास्तवमै त्यस्तो हुनसक्छ?
कुन आशयका साथ आयो भन्ने लाग्छ यहाँलाई त्यसको पछाडि?
धन्यवाद सर। प्रधानमन्त्रीले जे जसरी जवाफ दिनुभयो, उहाँको नियत के थियो, उद्देश्य के थियो, त्यो उहाँले जान्ने कुरा हो होइन। तर पनि हामी सही थियौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हामीले जुन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिरहेको छ नि, 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने र त्यसको तयारी गरेर प्रधानमन्त्रीले दिनुपर्ने भन्ने कुरा त्यसै त्यो व्यवस्था गरेको थिएन होला नि। सबै कुराहरूलाई हेरेर गरेको थियो होला। उहाँ हचुवा तालमा आउनुभयो, हचुवा तालमा बोलेर जानुभयो र यो गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोलेर बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ र म खेद व्यक्त गर्न चाहन्छु। कोही पनि नेपालले कुनै पनि देशको भूमि मिचेको छैन, मिच्न पनि हुँदैन। तर उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन। यो कुरामा बडा हामी स्पष्ट छौँ। दोस्रो कुरा, लिपुलेख, कालापानी, लिपियाधुरा हाम्रो भूमि हो, नेपालको भूमि हो, त्यसमा कुनै विवाद छैन। त्यो चाहिँ अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउने कुरामा सरकारले लाग्नुपर्छ। यस विषयमा पनि उहाँले स्पष्ट जवाब दिनु भएन, यसप्रति पनि हाम्रो आपत्ति छ। ल धन्यवाद।
दोस्रो मान्यले फेरि त्यही विषय सोद्धा चाहिँ हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भनेर बोल्नु त्यो असाध्यै गम्भीर विषय हो। तुरुन्तै त्यसलाई चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर माननीयज्यूहरूले त्यहाँ बोल्नुभएको छ। त्यो तुरुन्त हटाइनुपर्छ। यो कुनै पनि प्रकारको राष्ट्रिय रेकर्डमा रहनु हुँदैन। एकातिर, अर्कोतिर प्रधानमन्त्रीजीले कुन कुन ठाउँमा कसरी कहाँ मिचिएको रहेछ, अहिलेसम्म इतिहासले, तथ्यले, प्रमाणले कहीँ पनि भारतको जमिन नेपालले मिचेको भन्ने तथ्य छैन। तर प्रधानमन्त्रीले जिम्मेवार तहबाट भारतको जमिन हामीले मिचेका रहेछौँ भनिसकेपछि यो त असाध्यै गम्भीर विषय भयो। राष्ट्रियताको प्रश्न, भौगोलिक अखण्डताको प्रश्न भयो। त्यो कुरा चाहिँ तुरुन्त उहाँले चाहिँ तथ्यसहित प्रस्तुत हुनुपर्छ र आफ्ना कुराहरू यसलाई फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ, माफी माग्नुपर्छ। हामी यही विषयमा प्रमुख प्रतिपक्ष लगायतका हामी प्रतिपक्षी दलहरूले भोलिसम्म उहाँले यसलाई सभामुखले रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले तथ्यसहित तथ्य प्रस्तुत गर्दै क्षमा माग्नु भएन भने त्यो तथ्य अनुरूप छैन। हामी सदनमा फेरि सबै प्रतिपक्षबाट प्रश्न उठाउँछौँ।
यदि रेकर्डबाट
हामी भोलि त्यो तयारी गरेका छौँ। हामी आजको नियमित कार्यक्रमहरू हामीले आफ्नो विरोध राख्दै यो हटाइयोस्, तथ्य प्रस्तुत गरियोस् मात्रै भनेका छौँ र भोलिसम्म रेकर्डबाट हटाइएन भने र तथ्यहरू प्रस्तुत भएन भने हामी भोलि सशक्त रूपले यो विषयमा हामी संसदमा प्रस्तुत हुन्छौँ।
कसरी प्रस्तुतको ढाँचा के हो ठ्याक्कै?
त्यो कुरा प्रतिपक्षीहरूले हामीले चाहिँ होइन, त्यसमा हामी सल्लाह गर्दैछौँ, त्यसमा हामी जवाफ माग्छौँ प्रधानमन्त्रीसँग र रेकर्ड हटाउने कुरा गर्छौँ र जवाफ माग्छौँ। त्यसपछि प्रधानमन्त्रीको तर्फबाट सरकारबाट कसरी रेस्पोन्स हो त्यो अनुसार हामी अरू कदमहरू चाल्छौँ। म यो कुरा गम्भीर रूपले प्रस्तुत गर्न चाहन्छु कि असाध्यै गम्भीर विषय, यो सत्ता पक्ष र प्रतिपक्षको विषय नै होइन, यो सिङ्गो देशको विषय हो, सार्वभौमिकताको विषय, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डताको विषय हो। यो गम्भीर कुरा तत्काल फिर्ता लिएर प्रधानमन्त्रीले सच्याउनुपर्छ, माफी माग्नुपर्छ। धन्यवाद।
हस् हस्।
प्रधानमन्त्रीले बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन भन्ने जस्तो पनि भयो नि।
होइन, बोल्नलाई त मैले त्यही भने नि, राम्रो भयो, कमसेकम आकस्मिक भए पनि उहाँ नियमसङ्गत आउनु पर्थ्यो। नियम 56 के अरे 56 अनुसार 3 र 58 अनुसार 3 दिन अगावै प्रश्नहरू सांसदहरूले प्रस्तुत गर्ने अनि कम्तीमा 15 जना मान्यहरूले प्रश्न सोध्ने, त्यहाँ दलीय आधारमा होइन कोही पनि मान्यले प्रश्न सोध्न पाउने सबै व्यवस्था छ। त्यो अनुसार आगामी दिनमा त्यसरी व्यवस्था होस् भनेर सभामुखसँग माग राखेका छौँ, रेकर्डेड छ। सभामुखले आकस्मिक रूपले प्रधानमन्त्रीले समय माग्नु यो नियमित प्रश्न उत्तर होइन भन्नुभएको छ। नियमित होइन भने पनि प्रधानमन्त्रीले बोल्न पाउनुहुन्छ, बोल्नु कुरा राम्रो हो, संसदमा आउनु यो पनि राम्रो हो, तर गम्भीर कुरा, राष्ट्रघाती कुरा, यति गम्भीर कुरा बोल्नु भएको छ, त्यो कुरा चाहिँ राम्रो होइन। त्यसैले हामीले भन्यौँ प्रधानमन्त्री त तयारी साथ आउनु पर्थ्यो नि, संसदमा बोल्ने कुरा त राम्रो हो उहाँको लागि। उहाँले गरिराखेको कुरा जनतालाई बताउने, एउटा सार्वभौम जनताका प्रतिनिधिहरू भएको ठाउँमा बोल्ने कुरा राम्रो हो। छल्नु हुन्थेन, छल्नु भएन, आउनुभयो राम्रो भयो।
तर आउँदा आउँदै यस्ता गम्भीर कुराहरू बोल्नुभयो, त्यो कुरा खेदजनक छ, आपत्तिजनक छ। धन्यवाद।
प्रधानमन्त्रीज्यू, आकस्मिक रोस्टममा आउनु, सदनमा आउनु र प्रश्न तपाईहरुसँग माग्नुले तपाईहरु तयारी नहुँदा यो अवस्था सिर्जना भएको भन्ने बुझ्न सकिन्छ?
होइन, प्रश्न तयारी त थिएनन्, खास यो राम्रो विषय होइन।
तपाईहरु तयारी हुनु हुँदैन थियो, प्रश्न थिएनन् तपाईसँग।
तैपनि प्रधानमन्त्रीले म प्रश्न सामना गर्छु भनेपछि त्यसलाई स्वागत गर्दै प्रतिपक्षीहरूले त प्रश्न गरे नि त। प्रश्नबाट त किन आउनुभयो, आज कहाँबाट आउनुभयो भन्न त भनेनौँ। हामीले प्रक्रियामा असहमति राख्दै तर उहाँको प्रश्नहरू, उहाँलाई प्रश्न गऱ्यौँ। प्रश्न गर्दा उहाँले कतिपय प्रश्नको राम्रो जवाफ पनि दिनुभएको छ। त्यो उहाँले राम्रो आफ्नो बारेमा बोल्ने, सरकार बारेमा बोल्ने मौका सदुपयोग पनि गर्नुभयो। तर बोल्दा बोल्दै उहाँ गम्भीर विषयमा विचलित हुनुभयो। त्यो कुरा चाहिँ राष्ट्रघात जस्तो देखिएको छ, राष्ट्रिय स्वाभिमान विरोधी देखिएको छ। त्यो चाहिँ कुन नियतमा कसरी जानेर नजानेर के हो, उहाँले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ। धन्यवाद।
मान्यज्यू, जस्तो नेपालले भारतको सिमाना मिचेको छ भन्नुमा प्रधानमन्त्रीको कूटनीतिक रूपमा कतिको असर पर्छ पर्दैन त यहाँहरूले जान्नुहोला। तर उहाँले त्यही सन्दर्भमा अर्को कुरा पनि के भन्नुभयो भने जुन यहाँभन्दा पहिले चल्दै आएको कालापानी लिपुलेख सीमा विवादको कुरा छ, त्यो विषयलाई लिएर नेपाल र भारत मात्रै होइन, अब बेलायत सरकारसँग पनि हामी समन्वय गरेर टेबल टक गर्नेछौँ। किनभने जुन सन्धि भएको थियो, जुन सन्धिका कारण यत्रो सीमा विवाद अहिले सतहमा आयो, त्यो त त्यति बेला इस्ट इन्डिया कम्पनी लगायत जति बेला ब्रिटिस सरकारले राज थियो इन्डियामा त्यति बेला भएको विषय हो। त्यसलाई समाधानको पाटो त्यो पनि नहेरेर तपाईँले एउटा त्यो जस्तो नेपालले भारतको सीमा विवाद जुन सीमा मिच्यो भन्ने कुरालाई मात्रै लिएर प्रश्न उठाउनु कतिको जायज हुन्छ? र त्यो पछिको कुरा उहाँले भनेको जुन हामी तिनवटा सरकारसँग बसेर यो यसको विषयमा समाधान खोज्छौँ भनी त भन्नुभएको छ नि।
अब यसमा त मैले हाउसमा बोल्दा पनि भने लेपुलेखको बारेमा सुरुको प्रश्न जवाफ राम्रै दिनुभयो। त्यसमा अब भारत पक्ष तयार हुन्छ कि हुँदैन, दुई पक्षीय समस्या हो, त्रिपक्षीय अर्को ल्याउन तयार हो होइन, त्यो अब उहाँले जान्ने कुरा हो। जसरी होस् त्यो जमिन हाम्रो हो, त्यो हल होस् भन्ने हाम्रो अपेक्षा हो। त्यो चाहिँ त्यसमा चाहिँ ब्रिटिस उसको चाहिँ कालीन चाहिँ डकुमेन्टहरू, त्यो सरकारको केही उहरू चाहिँ तथ्यहरू लिनलाई नराम्रो कुरा होइन। तर दुई पक्षीय सीमा विवादमा तेस्रो पक्ष आउने कति जायज हो त्यो उहाँले जान्ने कुरा हो। तर हल हुनु पर्यो त्यो कुरा, त्यो हाम्रो जमिन हामीलाई आउनु पर्यो। त्यसको लागि के के स्रोत, के के डिप्लोमेटिक मुभ गर्ने त्यो उहाँको कुरा, त्यसमा हाम्रो आपत्ति छैन, त्यो आपत्ति छैन। तर आपत्ति कहाँनिर भने चाहिँ हामीले भारतको जमिन मिचेका रहेछौँ भन्दा पनि चाहिँ फेरि सत्ता पक्ष ताली पिट्ने कुरा आपत्तिजनक कुरा हो। कसरी चाहिँ हाम्रो जमिन उता, हाम्रो जमिन हामीले कहीँ पनि अहिलेसम्म तथ्यले नेपालले भारतको जमिन मिचेको छैन, तर चाहिँ हामीले मिचेका छौँ। खुसी सार भन्दा त खुसी भएर ताली पिट्ने, यो त कस्तो असंवेदनशील कुरा हो।
ए
यो त तपाईँहरूले जान्ने कुरा हो नि। एउटा सामान्य नागरिक पक्ष विपक्षी छोडिदिनुहोस्, सत्ताको समर्थन विपक्षी छोडिदिनुहोस्, तर त्यस्तो गम्भीर विषयमा ताली पनि पिट्ने अनि बाहिर चाहिँ हो ठिकै भन्ने जस्तो त कसै कोही स्वाभिमानी नागरिकले राख्न सक्छ जस्तो लाग्दैन।
भित्तामा ग्रेट नेपालको नक्सा राख्ने प्रधानमन्त्री बालेन शाहले नै आज रोस्टममा बसेर देशले भारतको भूमि मिच्या छ भनेर भन्नुभयो। त्यसलाई अब कसरी लिनुहुन्छ त? उहाँले ग्रेटर नेपालको नक्सा किन राख्नुभयो अनि आज भारतको सिमाना मिच्या छ भनेर कसरी भन्न सक्नुभयो? त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो कुरा चाहिँ मैले स्पष्ट भनिसकेँ कि प्रधानमन्त्रीले यो संसदको रेकर्डबाट हटाइनुपर्छ, प्रधानमन्त्रीले तथ्य प्रस्तुत गर्नुपर्छ र यसमा चाहिँ क्षमा माग्नुपर्छ। हामीसँग परेन, जनतासँग यो गल्ती भयो, सन्दर्भ यस्तो पर्न, म बिना तयारी आएँ, सन्दर्भ त्यहाँ फेस गर्दा नयाँ नयाँ थियो, के होला, तर नियतवश भनेको त असाध्यै गम्भीर विषय हो नि त।
तर जस्तो जस्तो जस्तो
होइन, यसलाई गल्ती भयो, यसलाई
नियतवश
जस्तो जुन कूटनीतिक
गल्ती मात्रै मान्न
तथ्य त्यसै
समस्या
सकिन्छ त?
लागेर होइन,
मान्यज्यू, जस्तो कूटनीतिक समस्या कतिको उब्जिन्छ अब यो विषयले प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आइरहँदाखेरि कूटनीतिक रूपमा दुई देशबीचको सम्बन्ध कति खलबलिन्छ त्यो फरक कुरा होला।
यसलाई गल्ती मात्रै मान्न सकिन्छ?
तर तपाईँले जुन माफी माग्नु भन्नुभएको छ नि नेपाली जनताहरूसँग, त्यसले पनि त त्यो समाधान त हुँदैन होला नि त। दुई देशको सम्बन्ध त खलबलिने अवस्थाको त जुन पुगिसक्यो त्यो अवस्थामा त।
सँगसँगै उहाँको प्रश्न सँगसँगै इपिजीको प्रतिवेदन बुझ्नै नमानेको इन्डियाले अब यसरी आइसक्यो, स्टेटमेन्ट आएपछि यसले कतिको असर पार्छ?
आज भारतीय मिडियामा खैलाबैली समेत भइसक्यो, प्रधानमन्त्रीको विषयलाई लिएर उहाँहरूले समाचार बनाउनु भइसक्यो।
होइन हो,
अब त हाम्रो भूमि मिच्या रहेछ, हामीले त फिर्ता लिनुपर्छ भनेर उहाँहरू लाग्नुहुन्छ होला।
त्यही भएर त यो गम्भीर विषय हो। यसलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। प्रधानमन्त्रीले यो चाहिँ मैले आकस्मिक रूपले बोल्दा गल्ती हुन गयो, माफी माग्नुपर्छ र अरू डिप्लोमेटिक कुराहरू त टेबलमै बसेर हल गर्ने हो। छिमेकसँगका समस्याहरू टेबलमै बसेर गर्ने कुरा हो। त्यो टेबलको काम, कूटनीतिक काम अगाडि बढाउनुहोस्, हाम्रो साथ सहयोग रहन्छ। मैले यति कुरा भन्छु।
तर झुक्दै नझुक्ने बालेन शाह प्रधानमन्त्री भन्छन्।
ल, होइन, यो कुरा तपाईँ छोडिदिनुहोस्, उहाँको कुरा हो नि त प्रधानमन्त्रीजीको।
माफी माग्नु होला जनतासँग।
यत्रो राष्ट्रियताको मुद्दामा, सीमाको मुद्दामा पनि अब नागरिकले त्यसै ठान्छ भने त कसरी तपाईँ त स्वाभिमानी नागरिक त्यसो भन्न सक्नुहुन्छ? धन्यवाद छ।
हस्, धन्यवाद।
मान्यज्यू नमस्कार। हजुर, आज प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो।
नमस्कार नमस्कार।
सम्बोधनको बेलामा उहाँले के भन्नुभयो भने नेपालको सीमा के अरे नेपालले भारतको सीमा मिचेको छ भनेर भन्नुभयो। कसरी लिनुहुन्छ तपाईँहरू?
यो धेरै गैर जिम्मेवार र आपत्तिजनक विषय हो। सम्माननीय प्रधानमन्त्रीले यस्तो सोच्नुहोला, यस्तो बोल्नुहोला भन्ने कुरा हामीले सामान्य कुरा सोचेका पनि थिएनौँ। मञ्चमा गएर उहाँले फ्याट्टै त्यो बोल्नुभयो, हामीलाई त अचम्म लाग्यो। जबकि यो कुरा सामान्य विषय होइन, यो सामान्य कूटनैतिक मर्यादाको कुरा मात्र होइन, संवैधानिक व्यवस्थाका विरुद्ध छ, सिँगै देशको राष्ट्रिय स्वतन्त्रता अखण्डताका विरुद्धमा छ। एउटा प्राइम मिनिस्टरले यस्तो कुरा बोल्न नै मिल्दैन। र यो कुरा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यदि अलिकति पनि उहाँहरूमा केही नैतिकता मोरल कुरा छ भने प्रधानमन्त्रीलाई स्पष्टीकरण पार्टीले पनि ल्याओस् र संसदमा पनि प्रधानमन्त्रीको बारेमा एउटा स्पष्ट रूपमा छुट्टै छलफलको व्यवस्था होस् भन्न चाहन्छु म त।
प्रधानमन्त्रीले त बोल्नुभयो, चिप्लिएर बोल्नुभयो कि भन्नुभयो केही मान्यज्यूले, तर चिप्लिएर बोलेको यस्तो कुरामा सबै मान्यहरू ड्याप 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 ताली पिट्नुभयो, कसरी लिनुहुन्छ भन्नुहोस् न? यो त राष्ट्रियताको कुरा हो नि।
राष्ट्रिय हितको विषयमा चिप्लिएको भनेर माफी दिने कुरा गर्दै जाने हो भने भोलि योभन्दा ठुल्ठुला घटनाहरू घट्दै जालान्। मुलुक कुन दिशामा जाला, मुलुकको हाम्रो राष्ट्रिय स्वतन्त्रता कहाँ जाला, यसको भौगोलिक अखण्डताको विषय के होला, धेरै नै गम्भीर विषय हो। त्यसैले यो विषयमा सिङ्गो देशले सोच्नुपर्छ र विभिन्न पार्टीहरू, मुख्य गरी आज प्रधानमन्त्रीकै पार्टीले पनि सोच्नुपर्छ र उहाँले तुरुन्तै माफी माग्नुभयो भने त्यो एउटा कुरा हो, नत्र भने यो धेरै गम्भीर विषय हो।
अब नेकपाले के गर्छ त?
धन्यवाद।
अब संसदमा फेरि विरोध गर्ने होला, के गर्नुहुन्छ अबको दिनमा?
हामीले तुरुन्त माफी मागुन् प्रधानमन्त्रीले यति चाहन्छौँ, बाँकी के गर्नुहुन्छ उहाँहरूले त्यो अनुसार हामीले विरोध त गर्छौँ नै, किनभने यो गलत छ भनिसक्यौँ। मैले नै यो तुरुन्त रेकर्डबाट हटाइयोस्, राष्ट्रिय लज्जाको विषय हो भनेको छु, यो त लाजमर्दो कुरा हो, रेकर्डबाट हटाऊ भनेको छु, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीले त रासायनिक रूपमा माफी माग्नुपर्छ।
माफी मागेर त हल हुँदैन होला, इन्डियाले समाचार लेखिसक्यो।
अब यो विषयमा मलाई लाग्छ यो सिङ्गो देशको धेरै चिन्ताको विषय हो। अब मलाई लाग्छ मैले एक्लै भन्ने कुरो पनि भएन। अब यस्ता विषयमा मलाई लाग्छ अब अरू कोही प्रधानमन्त्री हुन्थ्यो भने अहिले त राजीनामा दिएर हिँड्ने वातावरण बन्थ्यो होला। बाँकी यो देशले आजका दिनमा यति धेरै भारी मत लिएर आउनुभएको छ, बोल्न हुँदैन।
तपाईँहरू राजीनामा माग्नुहुन्छ कि माग्नुहुन्न?
राष्ट्रसभाका साथीहरूले अहिले पनि उहाँका भोटरहरूले हामीमाथि यति धेरै ठुलो सङ्गीन गाली गरिराख्नु भएको छ र म उहाँहरू सबै साथीहरूलाई भन्न चाहन्छु, कम्तीमा देशको बारेमा सोच्नुहोस्, देश दुर्घटनातिर जाँदैछ। धन्यवाद। ल, thank you.
संसदमा अनुहार देख्नु नपरे यहाँहरू पुरै न्यास्रो मानिराख्नु भएको थियो, आज उत्साहित बनाएर नै जानुभयो कि निराशै बनाएर जानुभयो कि कसो?
त्यो सँगसँगै उहाँले सोधेकै प्रश्नमा प्रधानमन्त्रीजीले के भन्नुभयो भने भारतले मात्रै होइन नेपालले पनि सीमा मिचिएको रहेछ भन्नुभयो। यसमा तपाईँहरूको पार्टीको धारणा के हो र उहाँको कुन आशयका साथ त्यसलाई कसरी लिनु भएको छ? त्यो आशय के हुनसक्छ? त्यो पछाडिको नियत केही अनुमान गर्न सकिने या त्यसलाई कसरी लिनु भएको छ?
पहिलो कुरा, आज सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको बैठकमा आएर सिधै उहाँले सभामुखलाई मलाई प्रश्न सोध्नु पर्यो भनेर एउटा सरप्राइज दिनुभयो। हामी प्रतिनिधि सभाका सदस्यलाई मात्र दिनु भएन, प्रतिनिधि सभाका सम्माननीय सभामुखलाई पनि सरप्राइज दिएर अक्क न बक्क पार्नुभयो। यो युवा स्पिरिटलाई स्वागत गरिन्छ, तर उहाँ बिना जानकारी, संसदलाई बिना जानकारी जुन तरिकाले प्रस्तुत गर्नुभयो त्यसले सुव्यवस्था कायम हुँदैन र त्यसको बारेमा हामीले केही कुरा राखेका छौँ। भलै प्रधानमन्त्री संसदमा आइदिनु भयो, हाम्रो माग पुरा भयो, हाम्रो लागि त्यो ठुलो कुरा हो र उहाँले विधि पालना गरेर आइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मात्रै हाम्रो सुझाव छ। तर आज गम्भीर विषय के भयो भने संसदमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने सवालमा लिपुलेख, काला लिम्पियाधुरा लगायतको नेपालको अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकारको के तयारी भइराखेको छ भनेर सोधिएको प्रश्नमा सम्माननीय प्रधानमन्त्रीज्यूले, राष्ट्रको कार्यकारी प्रमुखले नेपालले भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा जुन तपाईँहरूले पनि सुन्नुभयो, सारा नेपालीले नै सुन्नुभयो। त्यस कारणले प्रधानमन्त्री सरासर आज संसदको रोस्टम जस्तो ठाउँबाट देशको कार्यकारी प्रमुखले नेपालले फलानु देशको भूमि मिचेको रहेछ मैले थाहा पाएँ भनेर बोल्नुभयो, जुन कुरा सरासर गलत हो। हाम्रो पार्टीको मात्रै धारणा होइन, सिङ्गो नेपाल राष्ट्रको धारणा के हो भने नेपाल राष्ट्रको कूटनैतिक मर्यादामा, नेपाल राष्ट्रको कुनै पनि ज्ञानमा, सीमाविदको कुनै पनि ज्ञानमा इपिजी अथवा बौद्धिक समूह जुन राज्यले निर्माण गरेको छ भारतसँग वार्ता गर्नको लागि, उहाँहरूको कुनै ज्ञानमा नेपालले आधिकारिक हिसाबले भारतको जमिन मिचेको भन्ने कुनै रेकर्ड छैन। यस्तो रेकर्ड नभएको अलिखित कुरा र कहीँ पनि स्थापित नभएको कुरालाई देशको कार्यकारी प्रमुखले, राष्ट्र प्रमुखले सजिलै रूपमा बोलिदिनु चाहिँ राष्ट्र कूटनैतिक मर्यादा विपरीत पनि हो, राष्ट्रहित विपरीत पनि हो र यो गम्भीर किसिमको भुल हो भन्ने हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको धारणा रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषय नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने कुरा उहाँले सच्याउनुपर्छ, मैले भुलवश यो कुरा भने भनेर उहाँले फिर्ता लिनुपर्छ भन्ने हाम्रो दलको मान्यता रहेको छ। संसदमा हामी जहिले पनि जिम्मेवार प्रतिपक्ष भएर प्रस्तुत हुन्छौँ। जिम्मेवार प्रतिपक्षको अर्थ के हो भने संविधान र कानुन विपरीत सरकारले कुनै पनि गतिविधि गर्छ भने त्यसको हामी खबरदारी गर्छौँ, संसदमा पनि गर्छौँ र आम नागरिकलाई तपाईँहरू मार्फत सूचित गर्छौँ, संसद मार्फत सूचित गर्छौँ र संसदमा हुनुपर्ने महत्त्वपूर्ण कामहरूमा सरकारलाई फेरि हामीले सकारात्मक वातावरण सिर्जना गरेर पनि हामी आइराखेका छौँ। हामी त्यसै गरी जान्छौँ। अति नै भयो र सरकारले संविधान कानुनको मिचाइलाई निरन्तरता दिएर गयो भने त्यही अनुसारको प्रतिक्रिया हामीले दिँदै जान्छौँ।